केकी अहिले एकदमै उसले चाहिँ उसको चाहिँ वेट घटेको भएर मलाई एकदम सजिलो भयो। हल्का मलाई त कपासहरू बोके जस्तो भइरहेको थियो, रुवाहरू बोके जस्तो क्या, भुवाहरू बोके जस्तो।
लडाउनु भयो कि भएन? लडाउनु भयो कि भएन?
म लडाउँछु होला, के जस्तो लाग्छ तिमीलाई? मैले भन्दा म नि हजुर हजुर
केकीजीलाई डर लाग्यो लागेन त? केकीजीलाई डर लाग्यो लागेन डोकोमा तपाईँ बिचमा?
के
त्यो सर्ट लिने बेलामा चाहिँ हामी होल नाइट कुरिरहेको थियौँ फर the beautiful shot, त्यो म्याजिक our जस्तोमा लिने भनेर। सो होल नाइट जागराम बसेर त्यो सर्ट लिनलाई चाहिँ मलाई चाहिँ सपना हो कि विपना जस्तो भइरहेको थियो। अनि ठ्याक्कै अलिकति मैले दाइलाई भनेको थिएँ, म खास जस्तो देखिन्छु त्योभन्दा म निकै भारी छु है भनेर मेन्टली प्रिपेयर गराएको थिएँ कि मैले दाइलाई। तर अब दाइलाई चाहिँ एकदमै हल्का भयो भन्नुभयो, त मलाई चाहिँ म एकदमै भारी छु जस्तो देखिन्छु, त्योभन्दा चाहिँ अलिक खँदिलो ज्यान छ क्या मेरो, त्यो हिसाबले चाहिँ लडाउनुहुन्छ कि के गर्नुहुन्छ भनेको थियो। तर दाई निन्द्राबाट उठेर फ्रेस भइसकेर पनि त्यो आफूमा चाहिँ एकदम फ्रेस हुनुहुँदो रहेछ, काहीँ नलडाइकन। त्यो पनि 3-4 पटक जस्तो नै टेक दियौँ हामीले, होइन, 5 पटक जस्तो नै टेक दियौँ टेक्निकली धेरै चिज मिलाउनको लागि। सो एकदम smooth landing, smooth take off, smooth landing थियो।
यो डोको बोक्ने कतै लुकेर प्र्याक्टिस गर्नुभएको थियो त्यो बिचमा दौरानमा हराउनु भएको थियो सेटबाट कि के थियो? विपिन सर अब विराटनगरको मान्छे होइन,
बच्चा बेलामा घाँस काट्न जानु पर्थ्यो नि भाइ।
दाइ त्यो बेला त घाँस पो बोक्नु भयो तपाईँले?
गरिमाजीलाई चाहिँ भिडियोमा नदेख्दा चित्त दुखायो?
घाँस सजिलो हुन्छ नि।
हजुर, म देखिएको छु त, देख्नु
घाँस मान्छे अलिकति गाह्रो हुन्छ, सानो हल्का।
देख्नु भयो कि देख्नु भएन भनिरहनु भएको थियो नि त, त्यो अझै चिन्ने गरी नदेखिएकोमा चित्त दुखायो?
भएन? अब यस्तो हो नि त। नो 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 नो, क्या त्यस्तो हुनु, म देखिएको छु अनि अब हजुरहरूले चाहिँ चिन्नु भएन कि भन्ने लागेर मैले आफूलाई चिनाइदिएको मात्रै।
कतिको त्यो अहिले त्यो आफूलाई आफ्नो त्यो सानो बच्चा क्यारेक्टर हेर्दा
क्यारेक्टर हेर्दाखेरि मेरो जस्तै अनुहार भएको ल्याउनु भएको रहेछ भन्ने लाग्यो, नाक अलिअलि चुच्चो चुच्चो भएको होइन। अनि अब सानोमा चाहिँ म अलिक दुब्ली दुब्ली, अझ झन् यो अहिले अलिकति चबियर छु, तर त्यो बेला म अझ दुब्ली थिएँ। अनि ठ्याक्क एकदम पर्फेक्ट म्याच लिएर आउनुभएछ भन्ने लाग्यो। तर म पनि त्यही थिएँ।
काजीप्रति सालीको माया चाहिँ छ कि छैन फिल्ममा?
हजुर,
काजीप्रति सालीको माया चाहिँ छ कि छैन फिल्ममा?
त्यसको लागि चाहिँ चलचित्र जेठको 8 गते हेर्नुपर्ने हुन्छ।
विपिन दाइले भन्नु पर्यो नि त साथीलाई।
ल प्लिज।
के तिमीलाई चाहिँ मैले भन्नुपर्छ, उताबाट भनिसक्यो त। के अरे?
काजी बोल्नु पर्यो नि त आज।
होइन, गरिमाको चाहिँ कस्तो भनेदेखि एकदम सरप्राइज नै छ, प्याकेज नै हो यो काजीको लागि होइन। गरिमासँगको अथवा गरिमाको चाहिँ एक्टिङ हेर्नको लागि चाहिँ अब ट्रेलर टिजरहरू आउन बाँकी छ, यसमा के छ, डाइरेक्टर साहबले कसरी गर्नुहुन्छ। तर ओभरअल तपाईँले फिल्म हेरिसकेपछि चाहिँ फेरि गरिमाको तारिफ गरेर थाक्नुहुन्न तपाईँहरू।
दाइ यो काजी चाहिँ, यो काजी भनेको त गाउँमा अलिक अभाव देखाउने खालको व्यक्तिलाई नै भनिन्छ नि त होइन भन्नुलाई।
हो हो
यो त्यो खालको क्यारेक्टर हो कि कजिनीप्रति एकदमै धेरै प्रेम गर्ने काजी, कुन खालको फिल्म हो दाइ?
त्यो यो चाहिँ कस्तो भनेदेखि यो अलिकति फरक छ क्या, यो बुझाउनु पनि जरुरी छ होइन। काजी भन्ने बित्तिकै अब हाम्रो दिमागमा हाम्रोमा यस्तो जकडिएर बसेको चिज हो कि काजी भनेको एउटा मुखिया, गाउँको चाहिँ ठुला ठालु, सबै काम गराउने होइन, ठाकुर साहब, ऊ राणा साहब भने जस्तो एउटा चाहिँ एउटा एरिस्टोक्रेट भन्ने जस्तो जनाउँछ नि होइन काजी भन्दा भन्ने बित्तिकै त्यस्तो किसिम। तर यो चाहिँ मायाको लागि थियो के, अरू पाटोमा केही छैन। काजी भनेर तपाईँले काजीको अरू अरू त्यो जग्गा खेतवाला जग्गावाला ऊ यो काजी सोच्नुभयो भनेदेखि यो चाहिँ प्रेममा काजीपन देखाउने खालको काजी हो क्या। तर काजी फ्यामिलीबाट बिलोङ्स गर्ने भएको भएर ऊ काजी हो होइन। अब धेरै कथा भयो, मैले लगभग यति नै हो त कथा त सकियो त यार होइन। अब त्यो छ होइन। गरिमाको चाहिँ अब एकदमै भन्नै नमिल्ने खालको छ, त्यसरी आउँछ फिल्ममा पनि त्यसरी नै आउने हो होइन। तर यो एउटा के भन्न चाहन्छु भने यो एउटा प्रेमिल जोडीको कथा हो।
दाइ जस्तो
गीतले जे भनेको छ त गीतले जे भन्छ, यो गीतै ओभरअल एउटा तपाईँले ट्रेलर सम्झिँदा पनि हुन्छ। खासमा म त आज यसो गीत हेर्दै गर्दा ट्रेलर सेलर नबनाएर यही गीतलाई ट्रेलर भनेर देखाइदिएको भए नि भइहाल्ने रहेछ नि जस्तो लागिरहेको थियो।
दाइ दुईटा क्वेसन छ क्या मेरो। एउटा तपाईँ चाहिँ सुटिङको बेलामा केकीजीलाई यस्तो रियल प्रेम गर्न थाल्नु भएको थियो अरे कजिनीलाई कि तपाईँले उहाँलाई कसैले गाली गर्यो वा अलिकति सुटिङ कुदेन तपाईँ त रिसाउनुहुन्थ्यो अरे मैले सुने।
हो नि, पक्कै पनि होइन। म कचिनीलाई मात्रै होइन कि साली नानीलाई पनि त्यति नै होइन, त्यति नै गर्छु, अथवा मेरो को एक्टरहरूलाई मेरो स्वभाव नै मैले त्यस्तो बनाउँछु अथवा छ मेरो स्वभाव नै त्यस्तो छ। मैले मेरो को एक्टरहरूलाई चाहिँ अलिकति मैले केयर गर्नुपर्छ, मभन्दा इम्पोर्टेन्ट उहाँहरू हो भन्ने मेरो स्कुलिङबाट म हुर्केको भएर म सबैलाई नै एकदम प्रेममै पर्छु म सबैसँग।
यही क्वेसन केकीजीलाई सोधेँ मैले, सेटमा पनि विपिन दाले तपाईँलाई एकदम धेरै केयर गर्ने, काजीको फिल्म त्यो एक्सन कटमा हुँदाखेरि पनि एकदम धेरै माया गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ, केयरिङ गर्नुहुन्थ्यो भने सुनेको थिएँ मैले। केकीजीको
के
हजुर, त्यही दाइले नै गरेको आन्सर नै हो। जनरली उहाँको स्कुलिङ अनुसार उहाँ एकदम क्यारेक्टरमा बस्न रुचाउने अनि त्यसभन्दा बाहेकको धेरै चिजहरूभन्दा पनि कथामा डुबेर बस्ने भएको भएर चाहिँ अभियसली यो क्यारेक्टरमा मैले चाहिँ यो व्यक्तिसँग एकदम प्रेमिल सम्बन्धमा छु भने चाहिँ त्यो किसिममा फिल्ममा जो एक्टरहरू पनि त्यो इन्भाइरोमेन्टमा बस्न रुचाउँछ, हामी सबैजना त्यसरी नै बसिरहेका थियौँ। र एकजनालाई मात्र नभएर त्यो इन्भाइरोमेन्ट चाहिँ टक्सिक नहोस्, इन्भाइरोमेन्ट फ्रेन्डली होस् भनेर त्यो रिस्पेक्ट र लभको वातावरण चाहिँ हुन एकदमै जरुरी हुन्छ। चाहे त्यो हामी 30, 35 दिन, 40 दिन एउटा प्रोजेक्टलाई गएको हुन्छौँ, त्यो एउटा परिवारको जस्तै कहिलेकाहीँ नोकझोक पनि हुन्छ, कहिलेकाहीँ धेरै माया हुन्छ, तर अरू कसैले आएर केही भन्दाखेरि चाहिँ हामी एकदमै प्रोटेक्टिभ हुने खालको नेचर चाहिँ हामी सबैजना टिममा हुन्छ, दाइमा पनि छ। हामीलाई मात्र लिएर होइन, जस्तो क्रु मेम्बर्समा अरू को को हुनुहुन्छ, स्पेसली थोरै फिमेल मात्र हुन्छ नि त हाम्रो खालको, हाम्रो अहिलेको जस्तो क्रुहरूको एउटा फर्म हुन्छ, त्यसमा थोरै मात्र फिमेल भएको हुनाले अभियसली सबैजना चाहिँ अलिकति प्रोटेक्टिभ, अलिकति नयाँ ठाउँमा गएको छौँ, सो अलिक केयर गर्ने, अलिकति माया, रिस्पेक्ट चाहिँ थियो नै।
दाइ कहिले तपाईँ त्यो कजिनीको प्रेमबाट कहिले बाहिरिनु भयो त? तपाईँ घर आएपछि कति दिन लाग्यो तपाईँलाई बाहिर?
अझै गाह्रो भइरहेछ अझै।
सँगै बस्नु न।
सँगै बस्नु न, सँगै राख्नु राजेश सरहरूलाई नबस्नु।
अब रिलिजसम्म।
दाइ अब एउटा लास्ट क्वेसन मेरो, जस्तो हामी काजी भनेर चाहिँ फिल्म इन्डस्ट्रीमा दयाहाङ राईलाई बढी चिन्छ क्या दाइ, काजीको जुन चाहिँ एक्सन दाइको लास्टमा, अब तपाईँलाई काजी म हो भनेर चिर्नुपर्ने चुनौती चाहिँ आउँछ?
हो, त्यस्तो पनि छैन। त्यस्तो अब च्यालेन्ज दया दाईको त्यो काजीको ट्याग अथवादेखि अहिले दया दाईले यत्रो वर्षदेखि चाहिँ होइन 4सम्म सकिसक्दाखेरि होइन 5 आइसक्दा सबै बनिसक्दा होइन म पनि अब त्यहाँको पनि पार्ट अफ भएको छु अहिले। अनि त्यो कारणले गर्दा पनि मलाई त्योसँग मैले रिलेटै गरेको छैन होइन। त्यो एउटा नाम हो होइन, त्यो नाम कुनै फिल्ममा अथवादेखि कुनै फिल्ममा राजेश भन्ने क्यारेक्टर मेन लिड क्यारेक्टरको नाम कति ठाउँमा थियो होला, तर राजेश दाई भन्ने फिल्म बन्यो, राजेश हमाल दाई खेल्नुभयो नि, त्यस्तै संयोग मात्रै हो।